जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी वचनतिर जानेछौँ। अनि आजको वचनको टपिक छ प्रार्थना गर्दा ध्यान दिनुपर्ने कुराहरू। आमेन। त्यो कुराहरू म तपाईँलाई बताउने छु। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आमेन। आउनुहोस् हामी वचनमा जाउँ। अनि प्रार्थना गर्दा आज विश्वासीले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बताउने छु म। नम्बर वानमा के छ भन्दा, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, प्रार्थनामा बस्दा प्रार्थना गर्दाखेरि एउटा तिनवटा स्टेप हुन्छ क्या, तपाईँले बुझ्नुपर्ने, आफ्नो माइन्डमा तपाईँले बुझ्नुपर्ने कुरा तिनवटा। पहिलो कुरा, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँको प्रार्थना पृथ्वीलाई क्रस गरेर जान्छ, यानि कि पृथ्वीलाई नाघेर जान्छ। दोस्रो कुरा आकाशमा पुग्छ र आकाशलाई नाघेर तेस्रो कुरा स्वर्गमा जाने हो। पृथ्वी, आकाश अनि स्वर्ग, यो तिनवटा चाहिँ वास्तवमा प्रार्थना गर्दा हुने कुरा हुन्छ। प्रार्थनामा बसेपछि तपाईँको प्रार्थना पृथ्वीलाई नाघ्न सुरु गरेर आकाशमा जान्छ। जब आकाशमा जान्छ, शैतानहरू आकाशमै बसिरहेको हुन्छन्। उनीहरूले देख्छन् तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, ओ हो केटा हो, हेरो त, हेरो हेरो हेरो, यहाँ पुरा प्रार्थनाको योद्धा पो खडा भएछ, आओ जाऊँ तल जाऊँ, यसलाई हामीले के गर्नुपर्छ अब भनेर उनीहरू तल झर्छन् र तपाईँहरूलाई चाहिँ अब प्रार्थना गर्दा गर्दा झ्याउ लाउने है, प्रार्थना गर्न मन चाहिँ नलाए जस्तो हुने, अनि चाहिँ अब प्रार्थनामा चाहिँ त्यति इन्ट्रेस्ट नहुने, निन्द्रा लाग्ने, झुल्ने है, यस्तो शैतानले बनाइदिन्छ। तपाईँको माइन्डमा चाहिँ अरू नै कुरा खेल्ने। तपाईँले हेर्नुभयो भने कहिले पनि प्रार्थना गर्दा तपाईँको फोकस परमेश्वरमा फुल्ली भइरहनुपर्छ, तपाईँको ध्यान परमेश्वरमा हुनुपर्छ। तर धेरै जस्तो विश्वासीको ध्यान परमेश्वरमा भइरह हुँदैन, ध्यानै एकातिर एकातिर। जब ध्यान तपाईँको परमेश्वरमा हुन्छ त्यो प्रार्थना चाहिँ स्वर्गसम्म जान्छ। तपाईँको ध्यान परमेश्वरमा छैन भने त्यो प्रार्थना स्वर्गसम्म पुग्नलाई शैतानले दिन्न। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ ख्याल गर्नु, तपाईँको माइन्डमा एउटा न एउटा कुरा खेलिरहेको हुन्छ। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको ध्यान एकातिर भइरहेको हुन्छ। शैतानले तपाईँलाई चाहिँ बलियो हुन दिन्न क्या। तपाईँ एउटा स्ट्रङ भएर प्रार्थना गर्नुभयो भने उसको योजना जम्मै भस्म हुन्छ। जति पनि योजना उसले पृथ्वीमा बनाएको छ सबै मेटिने भयो। परमेश्वरको इच्छा यस पृथ्वीमा प्रकट हुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, मैले अस्ति नै पनि भनेको थिएँ, यो पृथ्वीमा वास्तवमा मानव जातिले मात्रै अधिकार गर्न पाउँछ, शरीरमा भएका मानव जातिहरूले है। किनभने प्रभुले समस्त अधिकार मानव जातिलाई दिनुभयो, कुनै एउटा आत्मालाई छैन त्यो अधिकार। अनि जब हामीले प्रार्थना गर्छौँ, हामीले परमेश्वरलाई अलाउ गर्छौँ, हामीले परमेश्वरलाई भन्छौँ ल प्रभु यस पृथ्वीमा तपाईँले काम गर्न पर्यो। हामीले जब त्यो प्रार्थना गर्छौँ प्रभुले बल्ल काम गर्न। तपाईँले हेर्नुभयो भने संसारमा कति मान्छे मरिरहेका छन्, कति मान्छे चाहिँ बिमारी अवस्थामा छन्, रोगी अवस्थामा छन् है, अब फेल भएर गइरहेका छन्। अब उनीहरू किन बाँच्दैनन् त? उनीहरूको जीवनमा किन काम हुँदैन त? उनीहरू किन बिमारी अवस्थामा मर्नु परेको छ त? किन चाहिन्छ? त्यो कारणले हामीले प्रार्थनाको कारणले दुनियाँमा परमेश्वरले काम गर्दै जाने हो क्या। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले माथि स्वर्गमा परमेश्वरलाई पुकार्नुहुन्छ र उहाँले काम गर्नुहुन्छ। शैतानले चाहन्छ कि तपाईँको प्रार्थना स्वर्ग नजाओस्, तपाईँको प्रार्थना सुनवाई नहोस् भनेर उसले प्रार्थनाको उत्तर छेक्ने काम गर्छ। दानियलले जब प्रार्थना गरे, गयो प्रार्थना माथि स्वर्गमा। तर जब रिटर्न आउने बेलामा के भयो भन्नुहुन्छ भने, प्रार्थनाको उत्तर आउने बेलामा शैतानले प्रार्थनाको उत्तरलाई छेक्यो। 21 दिनसम्म है विरोध गरिराख्यो शैतानले, आउन दिएन प्रार्थनाको उत्तरलाई। त्यहाँनिर मिखाइल स्वर्गदूत आएर चाहिँ लडेर विजय भएर प्रार्थनाको उत्तर पठाइरहेको हुन्छन्। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज तपाईँको पनि प्रार्थनाको उत्तर नआओस् भनेर शैतानले तपाईँलाई बाधा अर्चन दिने हो, तपाईँलाई छेक्ने हो, तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने, निन्द्रा लाग्ने है। कति व्यक्ति त कस्तो गर्छ भन्दा 10 सिटी लाइन्जेल प्रार्थना गर्छ, कुकर बसालेर प्रार्थना गरेर हुन्छ। है त्यस्तो गरेर नि हुन्छ। त्यो त 10 सिटी लाइन्जेल प्रार्थना गर्छ, त्यो त राम्रो होइन, त्यो त वास्तवमा प्रार्थना गरेको मतलबै भएन। प्रार्थना गर्नुभएको थिएन, परमेश्वरको मजाक गर्नुभएको क्या। 10 सिटी लाइन्जेल प्रार्थना त्यस्तो पनि हुन्छ, त्यो प्रार्थना होइन वास्तवमा है। त्यही कारणले मैले भन्न खोजेको सही तरिकाले प्रार्थना गर्नुहोस्। आज त्यसैले धेरै यस्तो कुराहरू ध्यानै दिइरहेको हुन्छ, उसको फोकस हटिरहेको हुन्छ।
अनि त्यही कारणले शैतानको काम गर्ने हो तपाईँको स्वर्गसम्म पुग्ने गरेर तपाईँको ध्यानै परमेश्वरमा हुन पऱ्यो क्या। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, तपाईँ दायाँ बायाँ भन्दा पनि तपाईँको ध्यान परमेश्वरमा हुन पऱ्यो। हो, कतिपटक माइन्डमा खेल्छ, शैतानको कामै हो नि त। तर माइन्डमा तपाईँको विभिन्न किसिमको कुरा खेलाए तापनि तपाईँ ध्यान हटाएर है हट ईश्वर नाम कहाँ यस्तो कुरा भाग भनेर तपाईँले हकारेर डाँटेर फेरि नर्मल हुन जरुरी छ मेरो प्रियहरू। जब त्यसो गर्नुहुन्छ परमेश्वरको काम तपाईँले आफ्नो लाइफमा देख्नुहुन्छ। जब तपाईँले त्यसो गर्नुहुन्छ प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नु। तपाईँले हेर्नुभयो भने अब प्रेरित 12 अध्यायमा मण्डली एक मन भएर ध्यान लाएर प्रार्थना गरेका हुन्छन्। जब एकतामा ध्यान लाएर प्रार्थना गर्छन् नि, त्यो ठाउँमा स्वर्गदूत ओर्लन्छन्, गएर पत्रुसलाई जेलबाट निकालेर पत्रुसलाई त्यो जेलबाट आजाद गर्ने काम गर्छन्। कहिले? जब मण्डली एक मन भएर ध्यान लाएर प्रार्थना गरेको थियो त्यति बेला है। भन्न खोजेको प्रार्थनामा ध्यान लाएर प्रार्थना गर्ने। धेरै जस्तो विश्वासी प्रार्थना गर्दा ध्यानै दिएर आउँदैन क्या। तपाईँले जबसम्म ध्यान दिनुहुन्न, ध्यान नदिन्जेलसम्म तपाईँले गरेको प्रार्थना व्यर्थै छन्। प्रार्थनालाई सिरियसली नलिएको हो वास्तवमा। कोही व्यक्ति त बिहान 2 मिनट प्रार्थना गरेर आउँछ, दैत तेरिका 2 मिनटको प्रार्थना गरेर नि हुन्छ। तपाईँलाई थाहा नि, डक्टरले भन्छ एक्सर्साइज गर्नु आधा घन्टा, तपाईँको बडीलाई हेल्दी राख्छ। कहिले? जब तपाईँको पसिना आउन सुरु हुन्छ त्यसपछिको आधा घन्टा पहिला वार्मअप गर्नु पर्यो। त्यही हो प्रार्थना पनि। आधा घन्टा 40 मिनट त तपाईँ शरीरमै हुनुहुन्छ, तपाईँको रासन लिस्टै सकिन्न। 40-45 मिनट त तपाईँ प्रार्थना गरेर प्रभुमा ध्यान गर्नै लागिरहेको हुन्छ। त्यो कारणले सुरुमा वर्सिप गर्ने, आराधना गर्ने, उहाँलाई उछाल्ने काम गर्ने। 20-25 मिनट आधा घन्टा उछाल्नु तपाईँको शरीरबाट बाहिर निस्किसकेको हुनुहुन्छ, प्रार्थनामा तपाईँ घुस्नुहुन्छ अनि बल्ल आफ्नो प्रार्थना बिस्तारै सुरु गर्ने हो। शरीरमै छ, माइन्ड स्वर्गतिर छैन, मा हुनुहुन्न, यत्तिकै प्रार्थना गर्दै हुनुहुन्छ भने नि सकिन्छ। अनि प्रार्थनाको उत्तर आउने ढिलो कारणै त्यही हो क्या। ध्यान हुनु पर्यो प्रार्थनामा। कुकर बसलेर गर्ने प्रार्थना होइन। धेरै जस्तोको बानी पुरा झुन्ने त्यो प्रार्थना होइन है। बिहानको प्रार्थना अपलोड हुन्छ कि रे, मैले किन गर्नु पर्यो र, त्यस्तो पनि कतिले सोचिरहेको हुन्छ। यो पनि प्रार्थना गर्ने तरिका होइन। प्रार्थना गर्दा तपाईँले ध्यान दिनुपर्छ। तपाईँको पर्सनल समय तपाईँले परमेश्वरलाई दिनै पर्ने हुन्छ मेरो प्रियहरू, चाहे त्यो राति होस्, चाहे त्यो बिहान होस्, चाहे त्यो दिउँसो होस्। आफ्नो पर्सनल समय प्रभुलाई दिने। जब यो काम गर्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आफ्नो पर्सनल समय धेरै जस्तो दिन खोजिरहेको हुँदैन क्या। पर्सनल समय पनि त दिन पर्यो प्रभुलाई, अनि पो प्रभुले काम गर्नुहुन्छ। पर्सनल समय दिन नखोज्ने अनि प्रभुसँग माग्नै मात्रै खोजेर त कहाँ हुन्छ र? दिन नि पऱ्यो नि त प्रभुलाई पर्सनल समय। यदि आज तपाईँले पर्सनल समय प्रभुलाई दिएर हेर्नुहुन्छ न, द्वार खोल्नुहुन्छ प्रभुले तपाईँको। अब प्रार्थनै त छ 2 मिनटको, अनि कसरी समस्या हल हुने? त्यो कारणले प्रार्थना गर्दा पर्सनल समय प्रभुलाई दिने चाहिँ गर्नुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर। अनि प्रभुले पनि तपाईँलाई आशिष दिनुहुनेछ। आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर यो डिस्क्रिप्सनमा नम्बर छ हाम्रो, त्यो नम्बर हाम्रो वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो। त्यसमा कन्ट्याक्ट गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ, अथवा भिडियोको लास्टमा नम्बर आउँछ त्यसलाई हेरेर पनि गर्न सक्नुहुन्छ। अनि 2081 अब यो मङ्सिर 15 गते हाम्रो चर्चमा ठुलो हिलिङ क्रुसेड हुँदैछ पोखरामा, न्यु रोडमा, पोखरा न्यु रोडमा ठुलो हिलिङ क्रुसेड हुँदैछ। यदि तपाईँ आउने इच्छा छ भने 10 बजे तपाईँ आउन सक्नुहुन्छ चर्चमा है। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु जसजनाले मलाई हेर् पहाडहरू आज जाओ, येशूको नाममा। शरीरमा जुनसुकै बिमारी छ प्रभु, तपाईँको पवित्र आत्माको मन्दिर हो, कुनै बिमारी यसमा बास गर्न सक्दैन। ओ यो बिमारी बास गरेर तपाईँलाई महिमा दिँदैन। यहोवा राफा, निको पार्नुहुने यहोवा तपाईँ हुनुहुन्छ। बिमारी निस्की हुकुम गर्छु येशूको कोर्राको चोटले निको भइजाउन् हरेक बिमारीहरू। क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी धुवाँ भएर जाओस् राइट now यो शरीरबाट येशू मसीहको सामर्थ्य नाउँमा। ओ यसै समय ओ पिनासको बिमारीहरू जाओ येशूको नाउँमा। एपेन्डिक्सको बिमारी भक, पथरीको बिमारी भक येशूको नाउँमा। पाइल्स बिमारी जाओ येशूको नाउँमा। ओ यसै समय हात खुट्टाहरू दुखेका छन् फ्री। ओ शरीर दुख्ने बिमारी भक, पेट दुख्ने, ढाड दुख्ने भक येशूको नाउँमा। ग्यास्ट्रिकको बिमारी, अल्सरको बिमारी जाओ येशूको नाउँमा। सुगर जाओ, बीपी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ, थाइरोइड जाओ, ज्वरो रुवा खोकी जाओ, निमोनियाको बिमारी जाओ, चिसोको बिमारी जाओ जाओ जाओ, छातीको बिमारी जाओ, ओ मुटु दुख्ने बिमारी भक फ्री येशूको नाममा। येशूको कोराको चोट दाबी गर्छु, निको भएको घोषणा गर्छु। ब्लड क्यान्सर जाओ, ब्रेस्ट क्यान्सर जाओ, ट्युमरको बिमारी जाओ फ्री येशू मसीहको सामर्थ्य नाउँमा। ओ यसै समय ओ जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू, टाइफोइडका बिमारी भाग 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 निस्की, तेरो कुनै अधिकार छैन। यहोवा राफा, निको पार्नुहुने परमप्रभु यहोवा तपाईँ हुनुहुन्छ। ओ तपाईँ चङ्गाइकर्ता हो मेरो परमेश्वर। नसा ब्लक भएको छ, खुलिजा नसाहरू येशूको नाममा काम गर्न सुरु होस्। व्हिलचेयरमा बेडमा छन्, उठेर हिँड्नु नि येशूको नाममा। हर प्यारा बिमारीको अट्याक भाग, पक्षघातको बिमारी निस्की, कुष्ठ बिमारी निस्की, एलर्जी जाओ, इन्फेक्सन जाओ येशूको नाममा। कपाल झर्ने, दाँत दुख्ने भक, घाँटी दुख्ने भक, टन्सिल बिमारी भक येशूको नाममा। हो टाउको दुख्ने, माइग्रेनका बिमारी भक फ्री येशूको कोर्राको चोटले म निको भएको घोषणा गर्छु। उहाँकै चोटद्वारा तिमीहरू निको पारियो वचनले भन्छ। फ्री येशूको नाममा। ज्वरो रुवा खोकी जाओ, खतम भइजा हर बिमारीहरू, कीटाणुहरू भस्म हुने आज्ञा गर्छु। डिप्रेसन बाहिर, एङ्जाइटी बिमारी बाहिर, सपना नराम्रो देख्ने, ऐठन हुने, ओ रातभरि निद्रा नलाग्ने, शान्तिको आनन्द दिने परम भजन सङ्ग्रह 4:8 भन्छ। बिमारीहरू खतम हुने आज्ञा गर्छु आज। Get out. मृगौलाले काम गर्न सुरु होस्, ओ फोक्सोले काम गर्न सुरु होस् येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ, दम बढ्ने बिमारी जाओ येशूको नाममा। Get out. सुकेको हाडमा मासु भरेर 14सम्म काम गर्नुहुने हे मेरा परमेश्वर, आज काम गर्नुहोस् हरेकको जीवनमा। हर बिमारी धुवाँ, हर बिमारी धुवाँ, हर बिमारी आउट, निस्केर जाओ जाओ जाओ, गेट आउट येशू मसीहको सामर्थ्य नाउँमा। सफलता मिलेको छैन, सफलता मिलोस्, हर काममा सफल मिलोस्। ओ आँटा टाकेको पुगोस्, द्वारहरू खुलोस्, विदेश गएर फसिने निस्किउन्, झुटो केसमा फसिने निस्किउन् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। देश विदेश जान खोजेका छन्, भिजा लागेर राम्रो ठाउँमा भने जस्तै काममा पुर्याउनु भयो येशूको। PR, green card, TRC, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्सको काम एप्लाई गरेका खुदा द्वार खोल्नुभयो परमेश्वर फ्री। घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेका छन्, द्वार खोल्नु फ्री येशूको नाउँमा। नसामा, गाँजामा, चुरोटमा, हो रक्सीमा, तम्बाकुमा, सुर्तीमा फसाउने विभिन्न किसिमको नसामा डुबाउने दुष्ट डर आगोले आगो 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 डर आगो फायर भस्म हुने आज्ञा गर्छु। भक नसाका आत्माहरू निस्की, तेरो कुनै अधिकार छैन। आर्थिकमा समस्या हाल्ने गरिबीको श्राप, गरिबीको श्रापलाई तोड्छु। ऋणहरू क्लियर होस्, पैसा फँसेको आओस्। हितोपदेश 10:22 अनुसार परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। येशूको गरिबीले हामी धनी भयौँ। ओ यी वचनहरू पुरा गर्दै मेरो परमेश्वर आज हरेकको जीवनमा आर्थिक सम्बन्धी बन्धन तोडियोस्। योसेफ जहाँ गए त्यो ठाउँमा आशिषले भरिए झैँ मेरो प्रभु आज जानुहुन्छ त्यो ठाउँमा आशिषले भरिएर सफलता मिलोस्। व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् येशूको नाउँमा। गर्न खोज्नेहरूलाई जुटाउनुहोस्, यहोवा यिरे जुटोस्, द्वार खुलोस् येशूको नाउँमा प्रार्थना गर्छु पिता। यसै समय ओ मेरो प्रभु म प्रार्थना गर्छु जागिरको लागि एप्लाई गर्नेहरू, जबको लागि एप्लाई गर्ने, राम्रो जब ओ भने जस्तै काम मिल्न सकोस्। ब्लेस सरकारी जागिरले आशिष भएर प्रमोसन होस्, स्यालेरी बढोस्, तलब ओ तपाईँको लागि प्रभु एउटा काम लाग्ने ओ मेरो परमेश्वर हुन सकोस् म प्रार्थना गर्छु। हरेक समस्याका पहाडहरू ढलेर लागि तपाईँले भन्नुभयो यस पहाडलाई समुद्रमा खस भन्यो भने लागि त्यस्तै हुनेछ। ए समस्याका पहाडहरू खस, ढल, डर आगोले भस्म हुने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। अडेको आत्मा, घमण्ड, रिस, डाहाको आत्मा भाग फ्री येशूको नाममा छुटकारा भएको घोषणा गर्छु पिता। धन्यवाद, धन्यवाद। हरेकलाई चङ्गाएर छुटकारा दिने प्रभु धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद। अनि माग्दछु यस बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो।
यसलाई सेभ गरेर आफ्नो दशमांश आफ्नो भेटी पठाउनु इच्छा छ, प्रभुको चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, आउने इच्छा छ भने आउन सक्नुहुन्छ। तपाईँको जे पनि छ विषय पठाउनु, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।